हरिओम हरिओम, सुनिराख्नु भएको छ? टेस्टको फिडब्याक त्यहाँ एन्सर मिल्छ त? एन्सर लास्टमा सबमिट गरेपछि तपाईँको ठिक भयो कि भएन त? एन्सर छ त करेक्ट एन्सर? ल आजै नयाँ टपिक छ है, एकदम इम्पोर्टेन्ट टपिक छ यो इक्जाममा एकदम धेरै है, सबैभन्दा इम्पोर्टेन्ट टपिक्स भन्दा पनि हुन्छ यो। कोडिङ डिकोडिङ पछिको यो च्याप्टर पनि एकदम इम्पोर्टेन्ट छ है। डिस्टेन्स एन्ड डिरेक्सन टेस्ट भन्ने छ है। डिस्टेन्स एन्ड डिरेक्सन टेस्ट यो सबैको सिलेबसमा छ। डिस्टेन्स एन्ड डिरेक्सन टेस्ट भन्छ होइन, जस्तो दिशा र दूरी भन्छ है। यो एकदम इम्पोर्टेन्ट च्याप्टर छ है। यसमा खरिदारमा त कहिलेकाहीँ 4 मार्क्ससम्मको प्रश्न सोधिरहेको छ। यसमा खरिदारमा त कहिलेकाहीँ 2 मार्क्सको त जहिले सोध्छ नै, होइन भने 4 मार्क्ससम्मको इक्जाममा सोध्छ है यसमा चाहिँ। ल यो एकदम इम्पोर्टेन्ट छ है। यो सबैको सिलेबसमा छ, नासु, खरिदार, अफिसर, प्रदेशहरूको भयो, सबैको सिलेबसमा छ है यो अफिसर। यो कहिलेकाहीँ त खरिदारमा त 4 मार्क्ससम्मको इक्जाममा सोधिरहेको छ, यसबाट 4 मार्क्ससम्मको सोधिरहेको छ खरिदारमा चाहिँ है। अरूमा चाहिँ 2-2 मार्क्सको सोध्ने हो, असो इन्सपेक्टरहरू भयो, अनुसन्धान सहायक त्यतातिर पनि है, सबैकोमा छ। प्रदेशमा यो संस्थानहरू सबैको सिलेबसमा छ है। ल अब है मेन भनेपछि तपाईँले के थाहा पाउनु पर्यो भन्दा यसमा मेन भनेको सबभन्दा पहिला के थाहा हुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण कता पर्छ भन्ने कुरा थाहा पाउनु पर्यो। नोट भने यसो लेखिराख्नुहोस् कपीमा। तपाईँले छुट्याउन जान्नु भएन भने पूर्व पश्चिम, पूर्व कता, उत्तर कता, दक्षिण कता छुट्याउन सक्नु भएन भने यो क्लासमा टेक्निकलमा पनि छ है, एकदम छ, टेक्निकलमा पनि छ है निरजजी। ल ल हिजोको गाह्रो थियो, हिजो गाह्रो थियो भन्नु चाहिँ सबैभन्दा धेरै हाइएस्ट मार्क्स हिजो नै ल्याउनु भयो है, चिर्चोर्नु भयो के हो धेरै जसोले। ल कस्तो छ भन्दा अब है सबैभन्दा पहिला जस्तो आफू छ नि ठ्याक्कै आफ्नै अगाडिको माथिपट्टि टपपट्टि जहिले पनि नर्थ मान्ने होइन। तपाईँले यसो म्याप बनाउँदाखेरि नेपालको सबैले नेपालको म्याप त बनाउनै भएको होला, नेपालको म्याप बनाउँदा यसो टपतिर यसरी एन लेख्नुहुन्थ्यो नि होइन, यसो एरो गरेर माथिपट्टि होइन, नर्थ हुन्छ नि, उत्तर हुन्छ है। अब टपतिर उत्तर हुन्छ, माथिपट्टि उत्तर हुन्छ, त्यसको ठ्याक्कै तलतिर के हुन्छ त? यहाँ उत्तर हो भने यसको ठ्याक्कै तलतिर के हुन्छ? त्यसको ठ्याक्कै माथि उत्तर, त्यसको तल के हुन्छ? दक्षिण हुन्छ होइन, दक्षिण हुन्छ होइन। अनि एकतिर यतातिर के होला पूर्व होला, यतातिर के होला पश्चिम होला होइन, यतातिर के होला पश्चिम भयो भने यतातिर के होला त पूर्व होला। यो कसैलाई याद छैन भने याद गर्नुहोस् है, माथिपट्टि उत्तर हुन्छ, तलतिर दक्षिण, यता बायाँपट्टि के हुन्छ पश्चिम र राइटपट्टि के हुन्छ पूर्व हुन्छ है। नत्र के हुन्छ माथितिर के हो त नर्थ हो, तलतिर के हो त साउथ हो है, यता वेस्ट हो र यतातिर के हुन्छ इस्ट हुन्छ। अब कसरी सम्झिने होइन, इङ्ग्लिसबाट सम्झिँदा सजिलो होला, माथिपट्टि नर्थ, तलतिर साउथ, यता के त वेस्ट इस्ट। अब तपाईँले यस्तो एनएस सिधा लाइनमा यसरी भर्टिकलमा के हो त एनएस, एनएस होइन, एनएस बाइक पल्सर बाइक छ नि होइन, रिचार्जको लोभले होला होला। ल हेर्दा माथिपट्टि एन तलतिर एस होइन त, माथि एन तलतिर एस के हुन्छ एनएस बाइक त सबै चढ्नु भएको छ होला, देख्नु भएको छ होइन, नचढे पनि देख्नु त भएको छ होला पक्कै। एनएस सम्झिने भर्टिकलमा सिधा रेखामा एनएस, एन भनेको नर्थ, एस भनेको साउथ, नर्थ साउथ के सिधा भर्टिकलमा माथिपट्टि नर्थ तलपट्टि साउथ सम्झिनु होला है, यो याद गर्नु होला, याद छैन भने गर्न सकिँदैन खालको प्रश्नमा। र यतापट्टि के यसरी भर्टिकलमा के त we, डब्लुई हुई हुन्छ नि होइन, हुई हुन्छ नि, हुई डब्लुई के हामी सम्झिने के होइन, डब्लुई एनएस डब्लुई सम्झिनु होला, एनएस डब्लुई सम्झिनु होला। ल ल अब यो सबैको बिचमा कति डिग्रीको कोण बनेको हुन्छ, कति डिग्रीको एङ्गल बनेको हुन्छ भन्दा 90-90 डिग्री हुन्छ है। उत्तर र पूर्व बिच होइन, उत्तर र पूर्व बिच 90 डिग्री हुन्छ, यसरी 90-90 डिग्रीको कोण बनेको हुन्छ, राइट एङ्गल बनेको हुन्छ है। ल ठिक छ। ल विक लेफ्ट ह्यान्ड ठिक छ। त्यसो जसरी तपाईँ सम्झिन सक्नुहुन्छ सम्झिनुहोस् है। अब एनएस सम्झिनुहोस्, माथिपट्टि एन तलतिर एस, यतातिर डब्लु यतापट्टि वी सम्झिनुहोस्, जसरी सम्झिनुहोस् सम्झिनुहोस् है। ल अब यो 2 नम्बरमा हेर्नुहोस् त, अब यो हाम्रो मेन भयो होइन, प्रमुख दिशाहरू त पूर्व पश्चिम उत्तर दक्षिण, अब कहिलेकाहीँ सहायकहरू हुन्छ नि, कार्डियल भन्छ होइन, यिनीहरू पनि तपाईँले याद गर्नै पर्छ है। यो पनि याद भएन भने तपाईँलाई एकदम गाह्रो हुन्छ इक्जाममा। जस्तो हेर्दा माथिपट्टि के हुन्छ एन, तलतिर एस भयो, यतातिर के हुन्छ डब्लु, यतापट्टि वी भयो होइन।
यो बिचतिर के हुन्छ भन्दा यो बिचको रेखामा यो के हुन्छ भन्दा, ल यो बिचको रेखा के हुन्छ भन्दा तपाईँले याद गर्नु पर्यो है। यसरी हेरौँ ल, सबैजना कपीमा कोरौँ त। माथि एन तलतिर एस छ नि, यता एन यता एस छ भने एनबाट सुरु गर्ने है, एन र एसबाट सुरु गर्ने जहिले पनि। कस्तो भन्दा एन अनि ई, यो एन र ई को बिचमा छ नि, तर कसरी यहाँ यसको ठाउँमा भने त नर्थ इस्टको ठाउँमा इस्ट नर्थ लेख्नुभयो भने या इएन लेख्नुभयो भने मिस्टेक हुन्छ इक्जाममा। यो के हुन्छ ध्रुव सत्य कुरा हो, चेन्ज गर्न मिल्दैन है। एन ई नै लेख्नु पर्यो इक्जाममा। योभन्दा अघिल्लो कि अघिल्लो वर्ष, योभन्दा अघिल्लो वर्षको इक्जाममा होला है, खरिदारमा सायद 2 वर्ष अगाडि होला। अप्सनमा के छ भन्दा एउटामा के छ भन्दा इएन थियो कि के यस्तो समथिङ यस्तै अप्सनमा थियो र नन अफ the above पनि थियो कि अप्सनमा, नन अफ the above पनि थियो है अप्सनमा, नन अफ the above पनि थियो। के त ई र एन र इएन र एनई भन्ने धेरै जसो साथीले के हो त सेम भनेर इएन ल्याउनु लगाउनु भयो क्या। तर हाम्रो के हो त यो भन्दाखेरिमा इएन भनेको त एनई र इएन त एउटै होइन होइन। ध्रुव सत्य कुरालाई कहिले पनि चेन्ज गर्न मिल्दैन होइन। युनिभर्सल ट्रुथलाई एनई जहिले पनि एनई नै हुनु पर्यो है। तर इएन थियो अप्सनमै, के समथिङ यस्तै थियो, तर अप्सन एउटा नन अफ the above पनि थियो क्या। नन अफ the एबभमा नलगाएर धेरै जसोले के गर्नुभयो त यहाँ मिस्टेक गर्नुभएको छ। यो कुराहरू तपाईँहरूले पनि ख्याल गर्नु होला। ल अब यो एनई भयो, अरू यो भन्दा यो के होला त, यतापट्टि टपको माथिपट्टि भनेको यता यो एन छ भने यता डब्लु छ भने के त एनडब्लु होला, तलतिर के होला एसई होला, यता के हुन्छ एसडब्लु हुन्छ है। यो छ नि भर्टिकलवाला डिरेक्सन छ नि, त्यो चाहिँ सुरुमा लेख्ने है। Distance and direction sense test, distance and direction है। ल बुझ्नुभयो, यति कुरा भयो। ल डिस्टेन्स एन्ड डिरेक्सन, दिशा र दूरी भन्छ, दिशा र दूरी परीक्षण। ल यति भयो है, याद गर्नु होला है। माथिपट्टि नर्थ हुन्छ, फेरि पनि भन्दैछु, माथिपट्टि नर्थ, तलतिर साउथ हुन्छ एनएस, यतापट्टि के हुन्छ बायाँपट्टि डब्लु वेस्ट हुन्छ होइन, पश्चिम हुन्छ, यतातिर इस्ट हुन्छ है। यसो सम्झिनु होला। त्यसको बिच बिचमा के हुन्छ एन र ई को बिचमा जहिले पनि एनई नै हुन्छ, एनडब्लु बिचमा जहिले पनि एनडब्लु नै हुन्छ, सुरु एन हुन्छ है, एनडब्लु अनि एस छ भने एसडब्लु एसई हुन्छ है। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। ल ल अब खासमा यो तपाईँहरूलाई यो 3 नम्बरदेखि तलको यो नलेखे पनि हुन्थ्यो होइन। जस्तो कि 3 नम्बरको यस्तो सबैजनाले हेर्नुहोस् त, विभिन्न दिशाहरूमा बायाँ तथा दायाँ स्थिति पत्याउनलाई जस्तो तपाईँले आफूलाई कस्तो रिफरेन्स मान्ने के, अहिले कस्तो छ भन्दा तपाईँ नर्थपट्टि जाइ, यस्तो नर्थपट्टि छ भने तपाईँको दायाँ हात कुन दिशापट्टि हुन्छ त? नर्थपट्टि छ भने तपाईँको दायाँ हात कतापट्टि हुन्छ? राइट भने कुन दिशापट्टि हुन्छ? कुनपट्टि होला? पूर्वपट्टि हुन्छ। दुईको एकचोटि ल स्क्रिनसट गर्नुहोस् त, ल सार्नु भएको छैन भने। ठिक छ राणाजी, ल भयो है। ल अब जस्तो तपाईँहरू कहिलेकाहीँ हुन्छ नि नर्थतिर हिँडिराख्नु भएको छ भने उत्तरतर्फ हिँडिरहेको बेला तपाईँको दायाँ हात कतापट्टि हुन्छ, कुन डिरेक्सन, कुन दिशापट्टि होला त? कुन डिरेक्सनपट्टि भनेको यसरी हेर्दा माथिपट्टि हिँड्दा दायाँ हात भनेको यतापट्टि छ, राइटपट्टि होइन, राइट भनेको कतापट्टि यतापट्टि होइन, पूर्वपट्टि होला क्या, पूर्वपट्टि लेखेको छ, यी राइट ह्यान्ड पूर्वपट्टि हुन्छ। अनि लेफ्ट ह्यान्ड भनेको यतापट्टि हो भने कति पश्चिमपट्टि होला। यसरी यो तपाईँले रट्ने होइन है, है यो रट्नु हुँदैन। के गर्ने भन्दा हामी क्लासमै गराउँछौँ होइन, तपाईँले रिफरेन्स मान्ने के कतापट्टि हिँडेको छ त्यही आधारमा दायाँ आफूलाई आधार मानेर छुट्याउँदाखेरि सजिलो हुन्छ, यो रट्नु नरट्नु होला है। जस्तै हेर्दा अब तपाईँ माथिपट्टि जाँदाखेरि यसरी हेर्दा यसरी माथिपट्टि हिँड्दाखेरि तपाईँको दायाँ हात कतापट्टि हुन्छ त? ए पूर्वपट्टि हुन्छ। अनि बायाँपट्टि त कता? ए बायाँपट्टि त के त पश्चिमपट्टि हुन्छ नि यतापट्टि होइन। मेन भनेको पूर्व पश्चिम उत्तर दक्षिण चाहिँ छुट्याउनु आउनु पर्यो। त्यति भएपछि आफूलाई रिफरेन्समा आधार मानेर यो गर्नु होला है, यो रट्नु हुँदैन। जस्तो अब कहिलेकाहीँ तपाईँ मान्नु साउथपट्टि हिँडिराख्नु भएको छ, दक्षिणपट्टि हिँडिराखेको बेला यसरी हेर्दा तलतिर हिँडिरहेको बेला, तलतिर हिँडेको बेला त माथिको हेर्दा यसरी तपाईँ तलतिर दक्षिणपट्टि हिँड्दाखेरि तपाईँको दायाँ हात कतापट्टि होला? तपाईँ आफूलाई इमेजिन गर्नुहोस् कि दक्षिणपट्टि तपाईँ हिँडिराख्नु भएको छ, तलतिर हिँडिराख्दाखेरि कता यतापट्टि राइटपट्टि के होला त? अब हेर्दा यता योपट्टि कुन हुन्छ? लेफ्ट ह्यान्ड कतापट्टि पर्छ त? पूर्व पर्ला होइन, राइट ह्यान्ड कता पर्ला त? पश्चिमतिर पर्ला है। ल अब जस्तो यो स्क्रिनसट गर्नुहोस् त। ल अब जस्तो मानौ तपाईँ इस्टतिर के अरे पूर्वतिर हिँडिराख्नु भएको छ भने, पूर्वतिर हिँडिराख्नु भएको छ तपाईँको यसरी माथिपट्टि लेफ्ट ह्यान्ड होला होइन, लेफ्टपट्टि यसरी पूर्वपट्टि हिँड्दा कसरी आफूलाई इमेजिन गर्नुहोस् कि तपाईँ यसरी क्या त्यतापट्टि हिँडेको जस्तो इमेजिन गर्नुहोस् न आफू होइन। लेफ्टपट्टि हिँडिराख्नु भएको छ भने यसरी हेर्दा यसरीपट्टि यसरी लेफ्टपट्टि यता के अरे पूर्वपट्टि हिँडिराख्नु भएको छ भने तपाईँको दायाँ बायाँ हात कतापट्टि पर्ला? माथिपट्टि पर्ला, दायाँ हात तलतिर पर्ला नि। आफूलाई हिँडेको इमेजिन गर्नुहोस् कि आफूलाई रिफ्रेस मानेर गर्नुहोस् है, सजिलो हुन्छ। होइन भने पेपर पल्टाएर पनि गरौँला अहिले। ल तलतिर के होला त्यसरी होइन, राइटपट्टि के होला त? दक्षिणपट्टि होला होइन। हो, इमेजिन मजाले इमेजिन गर्नु पर्यो अनि सकिन्छ है। रट्नु पर्दैन, कसरी रट्नुहुन्छ भने एकदम गाह्रो हुन्छ, काहीँ न काहीँ मिस्टेक गरिहाल्नुहुन्छ है, नरट्नु होला, याद नगर्नु होला। पिडिएफ आउँछ, आज पठाएको छैन, भोलि पठाइदिन्छु। यतिसम्म गर्नुभयो होइन। ल यो अर्को पनि हेर्नुहोस्, जस्तै अब पश्चिमतिर हिँड्दाखेरि तपाईँको दायाँ हात कतै पर्यो? यता यता हेर्दा यो पश्चिमतिर यसरी हिँडिराख्नु भएको छ भने तपाईँ यो पश्चिम हो भने यसरी हेर्दा पश्चिमतिर यसरी हिँड्दाखेरि तपाईँको दायाँ हात कतापट्टि पर्छ? यी माथिपट्टि जान्छ यसरी होइन, यतापट्टि यसरी हिँड्दाखेरि क्या तपाईँ आफूले हिँडेको इमेजिन गर्नुहोस् क्या। यसो तपाईँ यसरी हिँडिराख्नु भएको छ होइन यसरी, अनि पश्चिम भनेको त माथिपट्टि गऱ्यो नि यसरी, माथिपट्टि कुन भयो त? कुन डिरेक्सन भयो त? दायाँ भनेको कतापट्टि त? अब दायाँपट्टि के हो? उत्तर, अनि बायाँ तलतिर हो नि, बायाँ भनेको कता हो त? दक्षिणतिर भयो यसरी है। ल यतिसम्म भयो है। ल यो 4 र 5 नम्बरको पनि ल स्क्रिनसट गर्नुहोस् त, ल कतिसम्म कसरी कतिसम्म बाँकी छ स्क्रिनसट गर्न। हो, राइट मिन क्लकवाइज हो, लेफ्ट मिन एन्टी क्लकवाइज हो, त्यो भन्छु बस्नु न। ल टपिक के हो भन्नुहुन्छ, सधैँ ढिलो आउनुहुन्छ अनि टपिक के हो टपिक के हो भनेर सोध्नुहुन्छ है गगनजी, अलिक छिटो आउनुहोस् न। Distance and direction sense test, दिशा र के भन्छ दूरी परीक्षण भन्ने च्याप्टर हो, एकदम इम्पोर्टेन्ट च्याप्टर हो यो। ल अब जस्तो 4 नम्बरमा हेर्नुहोस् त, अब राइट ह्यान्ड भनेको के हो त भन्दा जस्तो राइट टर्न भन्छ नि, राइट टर्न भन्छ नि, राइट टर्न भनेको क्लकवाइज हो है, क्लकवाइज डिरेक्सन हो है। राइट टर्न भन्छ जस्तो दायाँ फर्किने भन्नुको अर्थ के हो त? दायाँतिर फर्कियो भन्छ नि प्रश्नमा, दायाँतिर जस्तो राम 50 मिटर दायाँतिर फर्कियो भने पनि के हो त भन्दा क्लकवाइजतिर घुमेको भनेर मान्नु पर्यो है, क्लकवाइज। राइट टर्न भनेको जहिले पनि क्लकवाइज है, राइट टर्न भनेको के हो? क्लकवाइज। र अर्को कुरा के हुन्छ भन्दा क्लकवाइजमा हामीले अर्को ट्रिकमा के एउटा कुरा के पनि युज गर्छौँ भन्दा क्लकवाइज भनेको +90 डिग्री पनि युज गर्छौँ है। क्लकवाइज भनेको के हो त? +90 डिग्री, यसरी घडी घुम्ने दिशातिर हामीले +90 डिग्री युज गर्छौँ होइन। एन्टी क्लकवाइज चाहिँ के युज गर्छौँ भन्दा -90 डिग्री गर्छौँ है, -90 डिग्री युज गर्छौँ होइन। बायाँतर्फ घुम्नु भनेको के हो त? एन्टी क्लकवाइज, घडीको विपरीत दिशातिर घुम्नु हो। यो कुरा पनि जानिराख्नु पर्यो, रट्नु पर्दैन है। छ आदेशजी छ है। ल ल यति भयो होइन। अब तपाईँको जस्तो यो खासमा यो डिग्री तपाईँले यो जस्तो डिग्रीको त न भने पनि हुन्छ होला, मैले यसलाई रिफरेन्स माने भने ल यसलाई 0 माने, मैले यताबाट 0 माने स्टार्ट गरेँ भने होइन, जताबाट रिफरेन्स माने गर्दा नि हुन्छ। यो भने कति डिग्री होला? 45 होला होइन, यो 0बाट यो 45, यो भनेको 90 होला, यता कति होला? यो 135 होइन, यो भनेको कति? 180 होला, त्यसै गरी कति 225 होला यतातिर। 45 45को फरक त हो नि होइन, यो यसरी बिचमा लाइन तान्यो भने। यो चाहिँ तपाईँहरू आफै हेर्नु होला है, खासै डिग्री मैले भनिनँ। ल मैले तपाईँले जताबाट रिफरेन्स मान्नुहुन्छ त्यताबाट 45 बिचमा 90 डिग्री पुरै छ भने राइट एङ्गल बनेको छ भने त 90 डिग्री नै बन्छ, अनि बिचमा हो भने 45 डिग्री बन्छ है। ल 6 नम्बरको भयो है। ल कसैको स्क्रिनसट गर्न बाँकी छ भने गर्नुहोस् ल, लेख सार्न सक्नु भएको छैन भने 4देखि 6सम्म गर्नुहोस् त। ल 4 नम्बरदेखि 6 नम्बरसम्मको स्क्रिनसट गरौँ। एकदमै इम्पोर्टेन्ट टपिक्स हो है, एकदमै धेरै इम्पोर्टेन्ट। ल 1देखि पख्नुहोस् है एकैछिन ऋतुजी, अनि भन्छु, सकौँ अनि भन्छु। ल जस्तो 7 नम्बरमा हेरौँ त, अब यहाँ छायाको कुरा आउँछ, स्याडोको कुरा है। जस्तो सूर्योदय पश्चात बिहानमा छायाको स्थिति, जस्तो सूर्य उदाउँदाखेरि कहाँबाट उदाउँछ? पूर्वबाट उदाउँछ होइन। सूर्य कहाँबाट उदाउँछ? पूर्वबाट उदाउँछ भने ल सूर्य पूर्वबाट उदायो भने त्यसको छाया कतातिर पर्ला त भन्नुहोस् त? किरण मेहताजी हार्ट लाग्यो मलाई, छैन एकदम सजिलो छ। ल अब जस्तो सूर्य त हाम्रो कहाँबाट उदाउँछ? पूर्वबाट उदाउँछ। सूर्य पूर्वबाट उदाउँछ भने जस्तो मान्छौँ त्यसको छाया, जस्तो यो वस्तु, ल यो वस्तु भयो भने यसको छाया कताबाट पर्ला? यता सूर्य छ भने छाया त अभियसली कता पर्ला? यसरी यतातिर जाला होइन, कता पर्ला त? यतापट्टि पर्ला, यसरी पश्चिमतिर पर्ला। यो कुरा याद गर्नुहोस् है, सूर्य पूर्वतिर हुँदा छाया भनेको जहिले पनि पश्चिमतिर हुन्छ है।
वेस्टतिर हुन्छ एकदम है। छाया के सूर्य पूर्वतिर छ भने छाया कतातिर पर्छ? यता सूर्य छ भने यसरी छाया त यतापट्टि पर्छ होइन। यो वस्तुको छाया त यतापट्टि पर्ला, यतापट्टि सूर्यपट्टि त अभियसली आउँदैन, छाया यता सूर्य छ भने यतापट्टि पर्छ नि यसरी होइन। छाया त सूर्य पूर्वपट्टि छ भने छाया पश्चिमतिर पर्छ, भनेको सूर्य उदाएको बेला छाया कता हुन्छ? पश्चिमतिर हुन्छ। र सूर्यास्तको बेला होइन, साँझको बेला, जस्तो सूर्यास्तको बेला होइन कि सूर्य उदा के अरे साँझको बेला होइन, कता सूर्य कतातिर हुन्छ? पश्चिमतिर हुन्छ भने त्यसको छाया कतातिर होला? पूर्वतिर हुन्छ है, जस्ट उल्टोतिर हुन्छ है। साँझको बेला होइन, सूर्यास्तको बेला के हुन्छ त? जहिले पनि छाया पूर्वतिर पर्छ होइन। ल ल साँझमा चाहिँ जहिले पनि पूर्वमा पर्छ है, साँझमा पूर्वमा पर्छ, त्यो कुरा ख्याल गर्नु होला। ल यति पनि सम्झिनु भयो। ल 7 र 8 को पनि ल स्क्रिनसट गर्नुहोस् त, कपीमा सार्नु होला नोटमा। साँझमा छाया चाहिँ पूर्वमा हुन्छ है, छाया चाहिँ। सम्झना कोइरालाजीको मेरो म्यासेज आएको छैन सर भन्नुहोस्, आएको छ। ल 9 नम्बरको हेर्नुहोस् त, क्वेसन गरौँ भन्नुहुन्छ सुरेश ओलीजी, पख्नुहोस् न एकैछिन, अब सकाइहालेँ। ल कन्सेप्ट बुझौँ। ल 9 नम्बरमा के छ भन्दा जस्तो ठ्याक्कै 12 बजेको बेला जस्तो यो वस्तु छ, यो मैले पेन, मेरो पेनलाई मैले वस्तु मानेको छु होइन, माथितिर सूर्य छ भने यसरी ठ्याक्कै 12 बजे ठ्याक्कै सूर्य त ठ्याक्कै माथि हुन्छ टाउको माथि, जस्तो ठ्याक्कै आफ्नो टाउको माथितिर होला होइन, यसरी यो जस्तो यो वस्तु भने ठ्याक्कै यसको माथि हुन्छ। अनि यसको छाया कता पर्छ? सूर्य के अरे ठ्याक्कै 12 बजेको बेला कहिले छाया बन्छ त? बन्दैन है, किन भन्दा न यता न उता पर्छ, ठ्याक्कै बिचमा ठ्याक्कै छाया भने यसकै तल आउँछ, तल भने देखिँदैन नि त, खुट्टामा आयो भने छाया त होइन। ठ्याक्कै 12 बजेको बेला छाया कहिले पनि बन्दैन। पुरानो पुरानोमा होइन, ल पुरानो पुरानो बेला होइन, त्यो पुरानो पुरानो मन्दिरतिर इन्डियाको होइन नेपालको कुनै कुनै मन्दिरमा त्यो हुन्छ नि, यसरी यो सूर्य उसमा घडी बनेको हुन्छ नि भित्रतिर, हेर्नु भएको छ? मैले एक दुईवटा मन्दिरमा देखेको छु होइन, यो सूर्यले उसमा के प्रकाशले घडी के ठ्याक्कै यति बजेको भनेर। 7 को फेरि ल 7 को यस्तो सूर्योदय पश्चात भनेको सूर्य उदाएको बेला सूर्य कहाँबाट उदाउँछ? पूर्वबाट उदाउँछ। पूर्वबाट यसरी त यो पूर्व हो भने मेरो हातमा त यो सूर्य हो, यो पूर्व हो, यो वस्तु हो। अब यसको छाया कताबाट पर्छ? यसरी यताबाट यता घाम पर, यताबाट घाम आइरहेछ भने यसको छाया कताबाट यतातिर पर्ला नि यसरी होइन। ल ल यतिसम्म भयो है। ल 7 देखि 9 सम्मको स्क्रिनसट गर्नु त। ल 7 8 गर्नुहोस् अनि 9 को अलगै देखाउनु ल। ल जस्तो यो पाइथागोरस थ्योरमको तपाईँहरूले पढ्नु भएको छ, कहिलेकाहीँ न्यूनतम दूरी निकाल भनेर प्रश्नहरू सोधिरहेको हुन्छ क्या, पाइथागोरस थ्योरमको प्रश्न एकदम युज भइरहेको हुन्छ यसमा पनि, किनकि डिस्टेन्स निकाल्दाखेरि त यो पाइथागोरस थ्योरमै युज हुन्छ यसमा डिस्टेन्स निकाल्दाखेरि। पाइथागोरस थ्योरम थाहा छ होइन? I'm new student, concept बुझाइदिनु न भन्नुहुन्छ विवेक कुमार मेहताजी। क्लास ढिलो आउनुभयो अहिलेसम्म, हेर्नुहोस् त 22 मिनट त मैले कन्सेप्टै तपाईँहरूलाई बुझाइरहेको छु त, अझ पनि कन्सेप्ट सकेको छैन। पाइथागोरस थ्योरम पढ्नु भएको छ होइन? पाइथागोरस थ्योरम भनेको के हो त? एच स्क्वायर इक्वल टु के त? P square plus B square हो, या एच बराबर के त? Under root P square plus B square होला। अब यसबाट के त ल जस्तो पी निकाल बी निकाल भने तपाईँले के त सिम्प्लिफाई गर्न त आउँछ होला होइन? हो, P square plus B square है। ल यही कुरा यहीँ लेखेको छ। जस्तो यहाँ त यो ट्रायङ्गलमा जस्तो यो ए यो बी यो सी हो भने यो राइट एङ्गलको ठ्याक्कै अपोजिट के हुन्छ भन्दा जतितिर बेस छ भने यो के हुन्छ? यो हाइपोटेनस भयो, यो बेस भयो, यो पर्पेन्डिकुलर भयो होइन। जस्तो एबी अनि के छ एबी बिसी र एसी को यहाँ निकालेको छ, त्यही कुरा हो, एउटै कुरो है। त्यो पाइथागोरस थ्योरमलाई सिम्प्लिफाई गरेको केही छैन है। एच स्क्वायर इक्वल टु के हो त? P square plus B square सम्झिनु होला। यो सम्झेपछि तपाईँले सिम्प्लिफाई गर्न आइहाल्छ। पी सोध्यो भने पीलाई एकतिर ल्याइदिनुहोस्, एचसँग घटाइदिनुहोस् होइन, H square minus B square होला। अनि बी सोध्यो भने बी स्क्वायर बराबर के हो त? H square minus P square होला। ल यति हो है, एउटै कुरो हो। सिम्पली तपाईँले के सम्झिनु पर्यो भन्दा पाइथागोरस थ्योरमको कन्सेप्ट थाहा हुनु पर्यो। H square equal to P square plus B square है, अन्डर रुट के हो त? एच बराबर अन्डर रुट एच, एच बराबर के त? Under root P square plus B square पनि हुन्छ है, एउटै यो फर्मुला। ल 1 2 3 को भनिदिनु भन्नुहुन्छ। अब ढिलो आएर तपाईँहरूलाई 1 2 3 किन भन्नुभयो होइन? ल स्क्रिनसट गर्नुहोस्, अब घरमा हेर्नु होला। क्लास टाइममा आउनु पऱ्यो नि त हजुर। ल केही छैन 1 2 3 मा। 1 2 3 मा के छ भन्दा हेर्नु, पूर्व पश्चिम उत्तर दक्षिणमा त थाहा हुनु पर्यो। माथिपट्टि के हुन्छ भन्दा माथिपट्टि के हुन्छ? उत्तर हुन्छ, तलतिर के हुन्छ भन्दा दक्षिण। माथि टपतिर उत्तर, दक्षिण, यता पश्चिम, यता पूर्व हुन्छ है। त्यो कुरा थाहा हुनु पर्यो। एनएस एनएस डब्लुई भनेर सम्झिनु होला। अब कसरी सम्झिनुहुन्छ? टूमा भनेको एनएस डब्लुई त भइहाल्यो, त्यसको बिचमा के हुन्छ? यतातिर एनई हुन्छ, यतापट्टि के होला? एनडब्लु हुन्छ, यतातिर के हुन्छ? एसई होला, यतापट्टि के होला त? एसडब्लु होला। ल एउटा कुरा सानो यहाँ एउटा गरिहालेँ। ल यो तपाईँलाई यो सब कोअर्डिनेट छ नि, जस्तो यो डिरेक्सन भनेको कुन होला ल भन्नुहोस् त? यो डिरेक्सन भनेको कुन हो? कहिलेकाहीँ यस्तो डिरेक्सन आयो भने तपाईँ ल कहिलेकाहीँ प्रश्न गर्दै गर्दै यस्तो खालको डिरेक्सन आयो भने कुन डिरेक्सन हुन्छ ल कमेन्ट गर्नुहोस् त यो भनेको। ल ल यो जस्तो मानौँ तपाईँले प्रश्न गर्दै गर्दै इक्जाममा ठ्याक्कै यस्तो खालको डिरेक्सन पुग्यो ल, यतातिर आयो भने, तलतिर आयो भने के होला यतातिर? खै त south east, south east, south east हो। यहाँ राजुजी फेरि इएस भन्नुहुन्छ, हेर्नुहोस् त। त्यही कुरा नगर्नु भनेको होइन, जहिले पनि के गर्ने भन्दा सुरुमा एन र एस छ भने जहिले पनि एनएस सुरुमा गर्ने। यतातिर भनेको त यो त एस के होला, यो एससी होइन त, होइन? यतातिर भयो के होला ल, यो 1 नम्बर भयो। ल 2 नम्बरको डिरेक्सन भन्नु, ल 2 नम्बरको कमेन्ट गर्नुहोस् त, 2 नम्बर भनेको कुन हो? ल 2 नम्बरको फेरि यहाँ को आउनुभयो अर्कोजना महान व्यक्तित्व आउनुभयो, साउथ भन्नुहुन्छ, साउथ वेस्ट। ए अर्को कमेन्ट दिनुभएको, ल ठिक छ, यसको ठिकै छ। ल यहाँ अर्को कसले भन्नुभएको छ एकजना वेस्ट साउथ। यही कुरा नभन्नु भन्छु, त्यही भन्नुहुन्छ फेरि। सुरु जहिले पनि कि एनबाट गर्नुहोस् कि एनएस, कि एन होला कि एस होला क्या, सुरु जहिले पनि एन र एसबाट मात्रै गर्नुहोस्। डब्लु र ई पहिले कहिले पनि आउँदैन है। हो ल ठिक छ, एकदम राम्रो। ल हो साउथ हो, साउथ वेस्ट हो यो भनेको। यो माथिपट्टिको भनेको ल 3 नम्बरको के होला एकचोटि, ल 3 नम्बरको हो, जहिले पनि नर्थ र साउथको डिरेक्सन हो हजुर, त्यही हो, त्यसकै आधारमा लग्ने है रिफरेन्स, त्यसलाई मान्ने पहिला पनि। ल यो 3 नम्बरको कमेन्ट गर्नुहोस् त ल सबैजनाले, 3 नम्बरको। ल एनी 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 एनी, एकदम राम्रो हो, यो भनेको एनी नै हो है, नर्थ इस्ट, एकदम राम्रो। ल मैले 4 नम्बर गरेँ, यो 4 नम्बर भनेको के होला ल 4 नम्बर, ल 4 नम्बरको कमेन्ट गर्नुहोस् एकचोटि। 4 नम्बरको एनीवाला होइन, अब 4 नम्बर। ल एकदम राम्रो, ल हो एनडब्लु नै हो है। ल यदि तपाईँले जान्नुभयो भने इक्जाममा तपाईँको अब राम्रो हुनेवाला छ है। ल ल 1देखि 1 2 नम्बरको स्क्रिनसट गर्नुहोस् ल, कसरी ढिलो जान, जो ढिलो आउनुभएको थियो एकचोटि नोट बनाउनु होला। ल 1 र 2 को स्क्रिनसट गर्नुहोस्। यो कन्फ्युज सर, यसको कन्फ्युज कन्सेप्ट अलिक कन्फ्युज भयो। सोध्छ यस्तो सोध्दैन, तर युज यही नै हुने हो क्या, युज नै यही हुने हो यस्तो। ल एकचोटि हेर्नुहोस् त ल, कुन डिरेक्सन भनेर थाहा पाउने भन्नुहोस्, ठ्याक्कै रट्नुहोस् न, माथिपट्टि नर्थ, तलतिर साउथ, यतापट्टि बायाँपट्टि वेस्ट, यतापट्टि इस्ट, यही कुरा यही रट्नुहोस्। ल यति चाहिँ रट्नुहोस् न, यो 1 नम्बरको यादै गर्नुहोस्, याद छैन भने माथि नर्थ, तलतिर साउथ, यता वेस्ट इस्ट हुन्छ भनेर। अनि 2 नम्बरको पनि त्यसको बिचमा के हुन्छ, नर्थ र इस्टको बिचमा त जहिले पनि के हो त नर्थ इस्टै हुन्छ, यो पनि याद गर्नु होला। 1 र 2 नम्बरको चाहिँ याद गर्नु होला है, आउँछ। ल यो नर्थ इस्ट भयो। नर्थ जहिले पनि सुरु के गर्ने त, नर्थ र इस्ट, साउथ छ भने पहिला साउथ, नर्थ छ भने नर्थबाट सुरु गर्ने, साउथपट्टिको छ भने साउथपट्टिकोलाई डिरेक्सन सुरुमा लेख्ने। जस्तो यहाँ त नर्थ छ, नर्थ इस्ट भयो यो डिरेक्सन, जस्तो यसलाई 1 नम्बर भयो। यो 2 नम्बर हेर्नुहोस् त, यतातिर साउथ छ नि, साउथ इस्ट छ भने कसैले इस्ट यसरी इस्ट साउथ लेख्नुहुन्छ भने यो गलत हो है, इस्ट साउथ लेख्न पाइँदैन भने के भन्छ साउथ इस्ट लेख्नु पर्यो। 3 नम्बरमा के होला त भन्दा यहाँ साउथ छ नि, साउथ वेस्ट लेख्नु पर्यो। अनि 4 नम्बरमा भने के होला त नर्थ वेस्ट हुने भयो है।
ल ल कतिसम्म भयो स्क्रिनसट गर्नुभयो होइन? ल 3 देखि स्क्रिनसट गर्नुहोस् त यहाँसम्मको। टपिक्स भन्नुहुन्छ, टपिक्स त के भयो, के परिरहेछ म नि भुलेँ अब त। किन ढिला हुनुहुन्छ? तपाईँको लिङ्क त टाइम नै आउँछ होला क्लास स्टार्ट हुनुभन्दा। हाम्रो 8:50 मा क्लास स्टार्ट हुन्छ भने आजकल झन् 52 53मा 54 55मै क्लास भइरहेछ है। दिशा र दूरी परीक्षण या distance and direction sense test, distance and direction sense test है। टाइममै आउनु होला क्लास। अब कहिलेकाहीँ कन्सेप्टहरू भनेर आएको भने तपाईँले कन्सेप्टै छुट्यायो भने अनि क्लास कसरी बुझ्नुहुन्छ त पछिको। यतिसम्म भयो है। ल 4 5 6 सम्म पनि स्क्रिनसट गर्नुहोस् त। ल ल 7 8 को पनि। ल 9 र 10 पनि गर्नुहोस्। ल यति भयो है। अब प्रश्नतिर लागौँ। ल प्रश्न नम्बर 1 मा हेर्नुहोस् त, सबैजनाले प्रश्न नम्बर 1 गरौँ। त्यहाँ मेरो उसले फोटो आइरहेको होला, त्यसले डिस्टर्ब गरिरहेको छ भने त्यसलाई तलमाथि सार्नुहोस् है। ल एनटिसीको आइक्यू, एनटिसीको आइक्यू कसरी गाह्रो भयो? उस्तै त सबैको उस्तै हो। ल प्रश्न नम्बर 1 तिर जाऊँ। ल अब छुटेको स्क्रिनसट हेर्नु होला है। अब क्लास नै 9:20 भइसक्यो, एक नम्बर नै सकेको छैन है। ल सीता उत्तर दिशातर्फ गइन्। अर्को एउटा कुरा ध्यान दिनु होला दिमागमा, सबैजना राख्नुहोस् है। के राख्नुहोस् भने दिमागमा जहिले पनि प्रश्नले जस्तो उत्तर दिशातर्फ गइन् भने अहिले प्रश्नले उत्तर भनेर तोकेरै दिएको छ। जस्तो यहाँ त यहाँ उत्तर तोकेर दिएकै छ है, अलरेडी उत्तर भनेर दिएकै छ। अब प्रश्नले कहिलेकाहीँ सीता यतातिर गइन् उतापट्टि गइन् भनेर भन्यो भने होइन, यति मिटर उतातर्फ गइन् होइन, जस्तो 100 मिटर यतातिर दायाँतर्फ या बायाँतर्फ गइन् भनेर भनिहाल्यो भने जहिले पनि सुरु कहाँबाट गर्ने भने नर्थ उत्तरबाटै सुरु गर्नु होला है। यहाँ त अलरेडी नर्थ उत्तर भनेर दिएको नै छ होइन, नर्थ भनेर दिएकै छ भने ठिक छ, दिएन भने पनि त नर्थबाटै सुरु गर्नु होला है। गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुन्छ कहाँबाट सुरु गर्ने जस्तो कन्फ्युज भयो भने जहिले पनि नर्थबाटै है, नर्थबाटै सुरु गर्ने, उत्तरबाटै। ल एन्सर के आउँछ यसको? सीता उत्तर दिशातर्फ गइन्, हेर्नु त सीता के त उत्तर दिशातर्फ गइन्। ल यहाँ पेपरमा तपाईँलाई बनाएर पनि देखाउँछु म एकछिन। ल पहिला यहाँ अर्को तरिकाबाट गरौँ होइन। ल सीता उत्तर दिशातर्फ गइन्। ल सीता उत्तर दिशातर्फ गइन्, यो यसरी माथिपट्टि भयो होइन, माथिपट्टि भयो। जस्तो यो ए पोइन्टबाट बी पोइन्ट, ल एबाट बीतिर गइन् होइन, र दाहिने फर्किन्। अब यसो हेर्नु त एबाट बी जाँदै गर्दा यस्तो यस्तै तपाईँ सपोज तपाईँ यसरी माथिपट्टि गइराख्नु भएको छ। अब तपाईँको उत्तरतर्फ जाँदा जहिले पनि तपाईँको दायाँ र बायाँ त सेम, तपाईँको हातकै दायाँ त त्यता दायाँपट्टि, तपाईँको बायाँ हातपट्टि बायाँ नै पर्छ होइन उत्तरतर्फ जाँदाखेरि त। अब दायाँपट्टि भने तपाईँको आफ्नो दायाँ हात कता त्यतापट्टि लाइन कोरिदिनुहोस् भनेको यसरी सी पोइन्टतिर गयो होला, दाहिनेतर्फ फर्किन्। त्यसपछि पूर्ण दाहिने फर्किन्। जस्तो बीबाट सीतिर जाँदै गर्दा बीबाट हेर्नु त यसरी यतापट्टि यसरी यसरी बीबाट सीतर्फ जाँदा दायाँ भने कतापट्टि पर्छ? तपाईँ इमेजिन गर्नुहोस्, तपाईँ यसरी हिँडिराख्नु भएको छ। ल म यताबाट यसरी यो तर्फबाट यसरी यतातिर गएँ, हिँड्दै गएँ त मेरो दायाँ हात कतिर यता माथि बायाँ हुन्छ होइन, यतातिर दायाँ हात पर्ला, तलतिर आउँछ। ल नेट स्लो भयो। ल अब फेरि हेर्दा तलतिर आउँदाखेरि यसरी तलतिर आउँदा जस्तो सीबाट डी पोइन्टतिर आउँदाखेरि के भयो त भन्दा त्यसपछि दाहिने फर्किन् र एकछिनपछि बायाँ फर्केर अगाडि बढी। अब बायाँ भनेको त माथिको जस्ट ओपोजिट होला नि तलतिर हुँदा त, भनेको यतापट्टिको होला। ल ई पोइन्टसम्म पुग्यो होला होइन, अगाडि बढ्यौँ। अब सीता कुन दिशातर्फ जाँदैछिन् भनेको सुरुबाट सीता कुन दिशातर्फ जाँदैछिन् त, जस्तो यहाँ हेर्नु त यो पोइन्टबाट स्टार्ट भएर यहाँ पुग्यो हो नि त, फेरि तल माथि भयो भने कन्फ्युजन होला। ल एउटै लाइनमा लेखिदिएँ। ल यहाँसम्म आयो, यता गयो। हेर्नु त यो एबाट स्टार्ट भएको ई भने त्यतातिर पूर्व दिशा पूर्वतर्फ छन्। ल एउटा तरिका यो भयो। ल ल हो इस्टतिर पूर्वतर्फ गएन है, इस्ट पूर्वतर्फ एकदम। ल जस्तो तपाईँलाई यहाँ एकैछिन है, यहाँ जस्तो मैले यहाँ हेर्नु त यसै तपाईँको यो कपी छ भने होइन, ल तपाईँले कहिलेकाहीँ यो दायाँ बायाँ एकदम कन्फ्युज गर्यो भने कस्तो गर्ने भन्दा जस्तो यहाँ हेर्नु त यहाँ कपीमा पहिला माथिपट्टि यसरी हेर्नु त यो पहिला त जहिले पनि तपाईँले पूर्वपट्टि माथिपट्टि कोर्नु पर्यो, लाइन कोर्नु पर्यो होइन, देखिरहेको छ यसरी, के अरे उत्तरपट्टि नै कोर्नु पर्यो। अब प्रश्नले के भने दाहिनेपट्टि भने, यसको दाहिनेपट्टि भने यतापट्टि भयो यसरी। अब यो हेर्नुहोस् त, जस्तो ए यो बी यो सी भयो नि, सी पोइन्टमा आयो। अब सी पोइन्टतिर तपाईँले दायाँ र बायाँ कन्फ्युज भयो भने के गर्ने भन्दा जहिले पनि सी पोइन्टलाई यसरी हेर्नु त, सी पोइन्टलाई उत्तर दिशापट्टि ल्याउने क्या, जस्तो आफ्नो आफ्नो रिफरेन्समा ल्याउने, यसरी सिधा ल्याएँ, यसरी घुमाएँ मैले हेर्दा सी पोइन्ट भनेको मैले यता माथिपट्टि ल्याएँ यसरी, यहाँ देख्नुभयो यी सी पोइन्ट यता माथिपट्टि ल्याएँ। अब प्रश्नले के भन्यो, दाहिने फर्किनु र पुनः दाहिने फर्किनु। अब दाहिने भने यताबाट यता यसको दायाँ तपाईँको आधार आफ्नो आफ्नो रेफरेन्समा त गर्नु सकिहाल्नुहुन्छ, दायाँ बायाँ होइन, फेरि यतापट्टि भयो है। ल यसलाई मैले डी पोइन्ट माने अनि यसरी डी पोइन्टमा पुग्यो। फेरि यसलाई घुमाउनुहोस्, डीलाई पनि फेरि घुमाएर उत्तरतिर राख्नुहोस्, यसरी उत्तरतर्फ राखेर यसरी उत्तरतर्फ राख्ने घुमायो होइन, पेपरलाई प्रश्न पेपरलाई घुमाउनु होला इक्जाममा चाहिँ। ल अनि प्रश्नले के भन्यो, बायाँ फर्केर अगाडि बढ्यो। अब बायाँ भनेको कतातिर होला त, यतापट्टि होला, यसरी होइन, आफ्नो आधारमा क्या, मैले आफूलाई रिफरेन्स मानेर गर्दा छु, बायाँपट्टि भनेको अर्कोपट्टि भनेको यो भनेको त यो पूर्व भइहाल्यो नि, यसरी यसरी तपाईँले गर्न सक्नुहुन्छ है, ठिक छ। ल स्क्रिनमा कोर्नु न भन्नुहुन्छ, स्क्रिनमा कोरिसक्यो, क्लियर भएन यस्तो क्या, नेट स्लो छ हजुरको, नेट स्लो अड्किरहेको हो र नेट त छैन होला स्लो हो। जस्तो यस्तो छ नि, मैले यो हेर्नु त, यो जस्तो ए भने यो एबी छ नि, यो ए यो बी छ, ल यतातिर भयो यो सी पोइन्ट छ नि, यो सी पोइन्टलाई जस्तो यो बिसी छ नि, ल बिसीलाई फेरि यसरी माथिपट्टि ल्याउने क्या, यसरी यो बिसी यसरी ल्याउने क्या, यसरी आफ्नो सिधा क्या बिसी, यो बिसी यतापट्टि ल्यायो भने फेरि अब यसको दायाँ र बायाँ तपाईँलाई छुट्याउनु सजिलो भयो। बिसीबाट जस्तो डीसम्म आउँदा के भने त, डीतिर आउँदा त दायाँ भनेको थियो, दायाँ भने यतातिर होला यसरी होइन। फेरि यसलाई के त डी भयो नि, सिडीलाई भनेको सिडी यो भयो नि, यसरी सिडी यता भयो, यसको बायाँ भने यतापट्टि भयो नि होइन, बायाँ यो उतापट्टि के त दायाँ छ कि बायाँ छ लास्टमा, लास्टमा बायाँ होइन। ल ठिक छ। ल एउटा कुरा यो भयो है, सबैभन्दा कपी घुमाउने, कपी घुमाए पनि हुन्छ, न त तपाईँले खासमा कपी घुमाउनु नै पर्दैन कि, धेरै प्र्याक्टिस गऱ्यो भने आफू हिँडेको रिफ्रेस गर्ने। जस्तो एबाट बीतिर तपाईँ हिँडिराख्नु भएको छ भने तपाईँको दायाँ हात यहाँ यो फिगरमा हेर्नुहोस् एकछिन, यहाँ हेर्नुहोस् ल सबैजनाले, म फेरि एकचोटि भन्दै लास्ट। जस्तो एबाट बीतिर तपाईँ जाँदै हुनुहुन्छ भने, एबाट बीतिर तपाईँ जाँदै हुनुहुन्छ भने त एबाट बी तपाईँ हिँडिराख्नु भएको छ, तपाईँको दायाँ हात बायाँ हात कता पर्छ, तपाईँले आफ्नो दायाँ बायाँ हात त छुट्याउन सक्नु है, दायाँ आफ्नो दायाँ कतापट्टि छ बायाँपट्टि त छुट्याउन सक्नुहुन्छ। जस्तो एबाट बी हिँड्दै गर्दा तपाईँको दायाँ हात कतापट्टि त्यतातिर लाइन कोरिदिनुहोस्। जस्तो बीबाट सी भनेको यसरी यो बीबाट सीतिर जाँदै गर्दा तपाईँको दायाँ हात कतापट्ट छ, यसरी दायाँ हात हेर्दा यतापट्टि गएको नि होइन, तलतिर छ। फेरि के त सीबाट डी भइहाल्यो, अनि डीबाट ई जाँदा कसो होला त, त्यही गर्नुहोस् है। जस्तो माथि सीबाट डी जाँदाखेरि तपाईँ हिँडिराख्नु सक्नुहुन्छ, आफूलाई आधार मानेर गऱ्यो भने सजिलो हुन्छ। ल ल अर्को कुरा मैले अघि कन्सेप्टमा एउटा कुरा के भने भन्दा तपाईँलाई जस्तो दायाँ भन्यो भने के गर्ने भनेको थिएँ मैले, प्लस 90 डिग्री भनेको थिएँ है। अर्को सेकेन्ड ट्रिक भनिदिन्छु है। ल पेपर घुमाउने भयो होइन, सबै कुरा भयो। आफै हिँडेको आधारमा नै एकदम सजिलो हुन्छ है, सबैभन्दा सजिलो त्यही हो, पेपर घुमाइराख्नु पनि परेन। जस्तो सेकेन्ड ट्रिकमा हेर्नुहोस् त, दायाँ भनेको के त 90 क्लकवाइज हो, दायाँ भनेको त क्लकवाइज रोटेसन हो या के हो त 90 डिग्री हो भनेको छ, पोजिटिभ 90 डिग्री। अब बायाँ भन्यो भने के युज गर्ने भनेको छ हामीले, माइनस 90 डिग्री युज गर्ने भनेको छौँ। ल अब प्रश्नले हेर्नु त कहाँ भनेको छ, सिधा उत्तर दिशातर्फ गइन् र दाहिने फर्किन्, दाहिने भनेको के हो त पोजिटिभ 90 डिग्री। ल पोजिटिभ 90 डिग्री। त्यसपछि पुनः दाहिने फर्किन्, पुनः दाहिने फर्किन् भनेको फेरि प्लस 90 डिग्री र एकछिनपछि बायाँ फर्केर अगाडि बढिन्, फेरि बायाँ भनेको माइनस 90 डिग्री। अब हेर्नु त प्लस माइनस क्यान्सल भयो, 90 90 भनेको 90 डिग्री भयो। अब हाम्रो उत्तरबाट पोजिटिभ 90 भनेको त माथिपट्टिबाट यताबाट 90 भनेको त यतापट्टि हो, यसरी हो, यतापट्टि हो, यो डिरेक्सन हो, 90 भने यतापट्टि हो, दायाँपट्टि भने दायाँपट्टि भनेको यो भनेको पूर्व भयो क्या यसरी। ल तपाईँले यसरी गरे पनि हुन्छ है। ल भयो त, यसरी गर्दा पनि हुन्छ एकदम सन्तोषी। ल ठिक छ, न त दायाँ बायाँ क्यान्सल भयो होइन, प्रश्नमा एउटा दायाँ एउटा बायाँ क्यान्सल भयो, लास्टमा दायाँ बाँकी हो, दायाँ भनेको के हो आफ्नो प्रश्नले सुरुमा सोधेकोबाट दायाँपट्टि राखिदिनु यसरी। ल तपाईँहरूलाई जुन सजिलो लाग्छ त्यही गर्नुहोस् है।
ल ठिक छ एकदम। ल प्रश्न नम्बर 2 मा जाऊँ त। ल ल सेकेन्ड ट्रिक फर्स्ट ट्रिक जुन सजिलो लाग्यो त्यही गर्नुहोस्। अब पेपर घुमा, यसरी पेपर घुमा होइन, म इक्जाममा त सर पेपर हुन्छ, म प्रश्न पेपर नै यसरी घुमाएर कोरेर सिधा जहिले पनि के भन्ने भने आफ्नो सिधा आफ्नो टाउको सिधापट्टि गरेर ल्याउनुहोस् न होइन। नर्थपट्टि फर्काउनु, नर्थपट्टि फर्काउनु, यसरी नर्थपट्टि फर्काएर म पेपर नै घुमाएर दायाँ बायाँ गर्छु भनेर गर्नु पनि पाइयो। या प्रश्न अनुसार भन्छ आफै हिँडेको रिफ्रेस मानेर गर्दा पनि हुन्छ, जसरी गरे पनि हुन्छ है। तपाईँले जुन सजिलो लाग्छ त्यसरी नै गर्नुहोस्। वानको फेरि ल वानको स्क्रिनसट गर्नुहोस् त। ल ल भयो है। ल 2 नम्बरको हेर्नुहोस् त, एक साँझ भनेको छ। साँझ भन्ने बित्तिकै कता हुन्छ? साँझ राजा सूर्यतिर हिँड्न सुरु गर्यो। सूर्य साँझपट्टि कता हुन्छ त? होइन, सूर्य साँझपट्टि कता हुन्छ? पश्चिमतिर होला भनेको त कता भने इन्डाइरेक्टली पश्चिमतिर हिँड्न सुरु गर्यो भनेको, हिँड्न सुरु गर्यो भनेको है। केही समय हिँडेपछि ऊ आफ्नो दाहिनेतर्फ फर्कियो। अब पश्चिमतिर हिँड्दै गर्दा उसको दाहिने कतापट्टि पर्छ त्यतातिर फर्काइदिनुहोस्। फेरि आफ्नो दाहिनेतर्फ फर्कियो। केही समय हिँडेपछि ऊ फेरि दाहिनेतर्फ फर्कियो भने ऊ कुन दिशातर्फ फर्केको छ भनेको छ। ल राजालाई उच्च आदर गर्नुपर्ने, त्यो वाला राजा होइन, यो मान्छेवाला राजा क्या, राजा नाम गरेको केटा। ल दक्षिण, साउथ, नर्थ, यो सबै एन्सर आइरहेको त। ल हेर्नुहोस् त, मैले गरेँ। एक साँझ राजा पूर्वतिर हिँड्न सुरु गर्यो। जस्तो पूर्वतिर भनेको यसरी के सरी साँझ हिँड्न सुरु गर्यो होइन। ल साँझतिर त सूर्य कता हुन्छ? पश्चिमतिर हुन्छ। ल पश्चिमतिर हिँड्न सुरु गर्यो। ल यता गरौँ न होइन, पश्चिमतिर हिँड्न सुरु गर्यो। केही समय हिँडेपछि ऊ आफ्नो दाहिनेतर्फ फर्क्यो। जस्तो ल मैले यसलाई ए पोइन्ट माने, यसलाई बी पोइन्ट माने, तपाईँलाई बुझ्न सजिलो होस् भनेर। जस्तो यसरी हेर्दा एबाट बीतिर जाँदै गर्दा, एबाट बीतिर यसरी हिँडिराख नि, यसरी हिँड्दै गर्दा हिँड्दा यसरी हिँड्दाखेरि तपाईँको दायाँ हात कतापट्टि भयो, बायाँ हात कतापट्टि भयो, दायाँ भन्दा माथिपट्टि पऱ्यो होला यसरी यतापट्टि हिँड्दाखेरि होइन, दायाँपट्टि माथिपट्टि फर्क्यो। ल दायाँ फर्कियो भनेको सी पोइन्टसम्म पुग्यो होला। अब बीबाट सीतिर जाँदै गर्दा तपाईँको यो जस्तो यो त नर्थतिर आयो भने तपाईँ जहिले पनि आफ्नो दायाँ र बायाँको जुन तपाईँको दायाँ जतापट्टि त्यतापट्टि दायाँ राखिदिने, यतापट्टि आयो होला फेरि। ल एबी बिसी भयो होइन। ल डीसम्म पुग्यो। ल पहिलो दायाँ फर्कियो अनि फेरि दायाँ फर्कियो, फेरि आफ्नो दाहिनेतर्फ फर्कियो केही समय हिँडेपछि होइन। अब फेरि दाहिने भनेको कता हो त? सीबाट डीबाट हेर्दा यसरी सीबाट डी, यसरी सीबाट डीतिर हिँड्दै गर्दा अब कतातिर दाहिने होला त? यसरी हिँड्दा यतापट्टि हिँड्दै गर्दा तपाईँको दायाँ कतापट्टि तलतिर परेको छ नि, यसरी भनेको एपट्टि नै आयो यसरी। ल भयो, तिनवटा दाहिने हो नि होइन। ल भने कति भयो त? यो तलतिर भनेको कुन डिरेक्सन? अब तलतिर भनेको दक्षिण हो, भनेको साउथ हो, भनेको ए भयो। ल एकदम ल बुझ्नुभयो। कपी घुमाएर गरे पनि हुन्छ है, तपाईँले दायाँ बायाँमा अझै पनि कन्फ्युज भइरहेछ भने ठिक छ। ल बुझेन बुझेन, बुझ्नु भएन? ल एकचोटि फेरि गरिदिएँ, ल मेटाएँ। ल जस्तो सबैभन्दा पहिला कता भने त एक साँझ राजा सूर्यतर्फ हिँड्न सुरु गर्यो। सबैभन्दा पहिला त तपाईँले के भने अहिले यहाँ कन्डिसन दिएको छ, यहाँ हेर्नुहोस्, यहाँ कन्डिसन के दिएको छ भन्दा एक साँझ राजा सूर्यतिर हिँड्न सुरु गर्यो। अब साँझतिर के भनेको छ भन्दा सूर्यतिर हिँड्न सुरु गर्यो नभनेको भए तपाईँले जहिले नर्थबाट सुरु गर्नुहुन्थ्यो। यहाँ त अहिले के भनेको त सूर्यतिर हिँड्ने गर्यो। साँझतिर सूर्य कता हुन्छ? पश्चिमतिर हिँड्छ। यसरी पश्चिमतिर हिँड्न सुरु गर्यो होला जस्तो मानौँ। ल यो जस्तो एबाट हिँड्नु गर्यो, ल यतातिर पुग्यो होला, जस्तो एबीसम्म पुग्यो होला होइन। ल अब के भने त बी पोइन्टमा पुगेपछि के भयो त? केही समय हिँडेपछि, जस्तो केही समय हिँड्यो एबाट बीसम्म पुग्यो होला, यसरी एबाट बीतिर आयो। आफू हिँडेको इमेजिन गर्नुहोस् क्या, तपाईँ स्वयं त्यहाँ हो म हिँडिरहेको छु भनेर सोच्नुहोस् क्या। केही समय हिँडेपछि आफ्नो दाहिनेतर्फ, जस्तो तपाईँ यसरी हिँडिराख्नु भएको छ होइन, यसरी गइराख्नु भएको छ, यसरी हिँडिराख्नु भएको छ भने दायाँ हात कतातिर पर्छ? माथितिर हो, बीबाट माथिपट्टि होला भनेको दाहिनेपट्टि फर्किनु भयो, जसरी सी पोइन्टसम्म पुग्नुभयो होइन।
ल दाहिने फर्कियो होइन, राइट टर्न भयो नि यो दायाँ होइन। अब फेरि हेर्दा बीबाट सीतिर जाँदा फेरि दायाँ होइन, बीबाट सी भने दायाँ भनेको तपाईँको हेर्दा बीबाट सी भनेको यसरी माथिबाट जाँदा दायाँ कतापट्टि छ, यतापट्टि छ नि, ल यतापट्टि फर्क्यो दायाँ, ल यतापट्टि दायाँ भयो होइन, डी पोइन्टसम्म पुग्यो होला। अब भन्दा जस्तो सीबाट डी यस्तो छ नि, यो सीबाट डीतिर हिँडिराख्नु भएको छ कि यसरी होइन, सीबाट डीतिर हिँड्दा तपाईँको दायाँ भनेको कति त तलतिर हो नि, यसरी यसरी आफै हिँडेको इमेजिन गर्नुहोस्, सीबाट डीपट्टि तपाईँ हिँडिराख्नु भएको छ सोच्नुहोस्, सीबाट डी दायाँ भनेको तलतिर यसरी, यो भने तलतिर भनेको कुन डिरेक्सन हो त, तलतिर भनेको कुन हो त, दक्षिण हो। ल साँझमा सूर्य पश्चिममा कसरी भयो त भन्नु छ। ल तपाईँलाई हेऱ्यो भने त उल्टो उल्टो हुन्छ, ठिक छ। साँझमा सूर्य पश्चिमतिर नभएर कहाँ पूर्वतिर हुन्छ बिहान? एकचोटि सूर्य हेर्नु होला, साँझमा सूर्य पश्चिमतिरै हुन्छ। कहाँबाट अस्ताउँछ सूर्य? पश्चिमबाटै होइन, पूर्वबाट उदाउँछ, पश्चिममा अस्ताउँछ होइन त। ल ल ल ट्याटु दामी छ तपाईँको भन्नुहुन्छ, धन्यवाद। ल सहरमा बसेकोहरू यस्तै हुन सक्छन्, अब ल ठिकै छ जे भए पनि। ल 3 नम्बरको गर्नुहोस् कमेन्ट। ल सूर्य अस्ताउँदैन भन्नुहुन्छ, ठिकै छ। हामीलाई नेपाली पढाउने सरले गलत पढाएछन्, त्यसो भए अस्ताउँदैन भनेपछि। म्यासेज हेर्नु न रमेश कुमारजी, क्लासको बेला कहाँ म्यासेज हेर्नु त हजुर, क्लास सकेपछि हेरौँला। ल एन्सर कमेन्ट गर्नुहोस् त 3 नम्बरको। राम आफ्नो कार्यालयबाट है, आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ हिँडेपछि दायाँ दिशामा मोड भयो है, यहाँ अलिकति कन्फ्युज भएको छ, मोडै लेख्नु न होइन। ल मोड्यो, 200 मिटर अगाडि बढ्छ, त्यसपछि फेरि दायाँ मुखो भएको छ, यहाँ पनि मोडै लेख्नुहोस् त। ल लास्टमा कार्यालयबाट कुन दिशातर्फ छ भनेको छ एकदम। ल ल ल हेर्नुहोस् त, राम आफ्नो कार्यालयबाट 200 मिटर पूर्वतर्फ। ल रामको अफिस यहाँ छ, ल यहाँ अफिस छ है, अफिस यहाँ हो भने अफिसबाट कता 200 मिटर पूर्वतर्फ भनेको ल 200 मिटर पूर्वतर्फ हिँड्यो होइन, जस्तो ल यो ए पोइन्ट भन्ने ठाउँमा पुग्यो होला, 200 मिटर पूर्वतर्फ हिँडेपछि दायाँ मोड्यो भनेको जस्तो ए यसरी हिँड्दा अफिसबाट एसम्म जाँदा दायाँ भनेको कति तलतिर हो, ल दायाँ भनेको फेरि यतातिर पुग्यो होला। ल दायाँ मोडेर 200 मिटर हिँडेर बी पोइन्ट। ल जस्तो फेरि के भने 200 मिटर बढ्छ, त्यसपछि फेरि ऊ दायाँ मोड्यो। अब हेर्दा जस्तो एबाट बीतिर आउँदै गर्दा यसरी हेर्दा तलतिर यसरी हिँडेको क्या, दायाँ भनेको कता त जस्ट उल्टो हुन्छ नि, माथिको र यताको त ओपोजिट होला। ल दायाँ भनेको यतापट्टि आउँछ, ल सी पोइन्टसम्म पुग्यो 200 मिटर हिँड्यो भने ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ? ल अब धेरै जसले एन्सर के गर्नुभएको छ यता भनेको यो पश्चिम किन निकालिराख्नु भएको छ हेर्नुहोस् है, प्रश्न पढ्नु भयो भने एकचोटि पश्चिम भन्ने साथीले एकचोटि हेर्नुहोस् त, प्रश्न पढ्नु भयो कि भएन? प्रश्नले के सोधेको छ, कुन दिशातर्फ गइरहेको होइन, ऊ अहिले कार्यालयबाट भनेको कार्यालयबाट कुन दिशातर्फ छ, कार्यालयबाट हेर्नुहोस् त, धेरै जसो जसले पश्चिम भन्नुभयो एकचोटि प्रश्न पढ्नुहोस् त, एकदम धेरै पश्चिम पश्चिम आइरहेको छ। ल ल ऊ अहिले कार्यालयबाट कुन दिशातर्फ छ, कार्यालय भनेको माथि छ, ठ्याक्कै पश्चिम भनेको त यहाँ ठ्याक्कै हो नि त, के अरे यो सी भनेको तपाईँले यहाँ सी भनेको त्यो कार्यालयबाट यतातिर हो, कार्यालयबाट ठ्याक्कै तलतिर छ, कार्यालयबाट ठ्याक्कै तलतिर भएको कारणले के भयो त, तलतिर भनेको दक्षिण हो, दक्षिण भनेको कुन अप्सन डी भयो। ल यहाँ कसले भन्दा नर्थ वेस्ट भन्नुभयो। अब नर्थ वेस्ट हुनलाई त यसरी लाइन यसरी आउनु पर्दैन, यो लाइनहरू यसरी यसो अलिकति छट्के आए पो दुईटा आउँछ, जस्तो नर्थ वेस्ट होइन, नर्थ यो नर्थ वेस्ट आउनलाई त तपाईँको छड्के आउनु पऱ्यो। दुईवटा कुरा आउनलाई जहिले पनि अलिकति स्लेन्ट हुनु पऱ्यो, अलिकति छड्के, ठाडो होइन क्या। ल बुझ्नुभयो? जाँदै गरेको डिरेक्सन होइन, अफिसबाट कार्यालयबाट कुन डिरेक्सनमा छ। ल बुझियो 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 एकदम। ल प्रश्न नम्बर 2 को स्क्रिनसट गर्नुहोस् त। ल ल एकदम राम्रो। ल ल प्रश्न नम्बर 4 नम्बरमा हेर्नुहोस् त। आज यति नै गरौँ भन्नुहुन्छ। ल एकैछिनमा मैले सकाइहालेँ, 4 नम्बर 5 नम्बरसम्म सकाइहालेँ। बवाल बुझ्दैछ सर भन्नुभएको छ चन्दुजीले, एकदम। ल जानी जानी बिग्रियो हो, त्यही भएर प्रश्न चाहिँ टपिक के हो? निर्मला थापाजी टपिक के हो भन्नुहुन्छ। ल टपिक के हो भन्नुहुन्छ, अब टपिक के हो भन्नु, अब क्लास सकिने बेला टपिक सोध्नुहुन्छ हजुर पनि। ओहो टपिक तपाईँले के लाग्यो होला त, के होला यो? कि ढिलो नआउनु कि मलाई यहाँ नसोध्नु क्या ढिलो आइसकेपछि। अब क्लास सकिने बेला टपिकको नाम सोधेर हुन्छ त। हेत्तेरी। ल भोलि यहाँ एकजनाले भन्नुहुन्छ भोलि रेकर्ड भिडियो हेर्नु होला थाहा भइहाल्छ भन्नुहुन्छ। डिस्टेन्स एन्ड डिरेक्सन हो, दिशा र दूरी परीक्षण, distance and direction sense test हो। ल ल ठिकै छ। अब भोलिबाट आइन्दाबाट जो ढिलो आउँछ टपिक्सको नाम मलाई नसोध्नु होला है। ल सुरुको 5 मिनट 10 मिनट ल कहिलेकाहीँ होला ठिकै भयो भन्ने हुन्छ, लास्ट लास्टसम्म आएर यस्तो गरेर हुन्छ त। ल एन्सर कमेन्ट गर्नुहोस् अब। हुनसक्छ मलाई हेरेको होला, हेरेर के हुन्छ, ठिकै छ होइन। C number, C number. ल अब यसको लागि हेर्नुहोस् त, तपाईँले सबैभन्दा पहिला यसरी मैले के गरेँ भन्दा, ल तपाईँले के थाहा पाउनु पर्यो, यो एन हो, त्यतातिर के हो त एनएस हो है, एनएस डब्लुई भनेर सम्झिनु पर्यो। यो कसैलाई याद छैन भने एनई के अरे एनएस, एनएस बाइक एनएस पल्सर छ नि होइन, एनएस सम्झिनु होला, डब्लुई वीवाला सम्झिनु होला यसरी वी है। अनि यो एन र ई को बिचमा जहिले पनि के हुन्छ भन्दा यो भनेको के हो त, यो भनेको एनई नै हुन्छ। कसैले इएन लेख्यो भने मिस्टेक हो, अन्त धेरैजना ढिलो आइराख्नु भएको छ है। यता भने के हो त जहिले पनि एसई नै हुन्छ है, यता एसई नै हुन्छ। यदि धेरैचोटि एउटै कुरा रिपिट गरेर छ तपाईँले इक्जाममा यही मिस्टेक गरेर आउनुभयो भने राम्रो हुँदैन है त्यतिखेर। यता भनेको के हुन्छ एनडब्लु, यता भनेको के हुन्छ जहिले पनि एसडब्लु, जहिले पनि एन र एस अगाडि लेख्ने जहिले पनि गर्दाखेरि। ल अब प्रश्नले के भन्यो भन्दा हेर्नुहोस् त, दक्षिणबाट उत्तर पश्चिम भनेको छ होइन, दक्षिणबाट उत्तर पश्चिम भनेको साउथबाट नर्थ वेस्ट, साउथ भने त साउथबाट के त नर्थ वेस्ट भनेको त एउटा दुईटा तिनवटा छ भनेको एउटा। तपाईँले यस्तो मैले यो ड्र गरिसकेपछि तपाईँलाई सजिलो भयो कि नत्र 135 भयो नि भयो, यो 90 यो 135 195 रोटेसनमा छ भनेर थाहा पाउनु पऱ्यो होइन, के छ यसरी क्लकवाइजमा होला होइन। ल अब फेरि प्रश्नले के सोध्यो भन्दा 3 स्टेप सरेको छ होइन। अब फेरि के सरेको छ भन्दा वेस्टबाट पश्चिमबाट 3 स्टेप भनेको यतातिर होला, एउटा दुईटा तिनवटा भनेको कहाँ आयो त एनडब्लु के अरे एनईसम्म आयो, एनई भनेको कहाँ त अप्सन सीमा छ। ल 3 स्टेप 135 डिग्री एकदम। एन्सर डी कसरी भयो त, को हो डी डी भन्ने? स्यामसङ ग्यालेक्सी S24 ultra, यस्तो अल्ट्रा मान्छेले अल्ट्रै कमेन्ट गर्नुभएको छ, ठिकै छ, बुझ्नु भएन। ल सबैभन्दा पहिला हेर्नु त के छ भन्दा साउथमा छ क्या, दक्षिणबाट उत्तर पश्चिम गएको छ हेर्नु त। जस्तो तपाईँले यहाँ साउथबाट नर्थ वेस्ट गएको छ नि, यो साउथबाट सुरु भएर हेर्नु त कहाँ पुगेको छ, यहाँ नर्थ वेस्टतिर गएको छ भनेको 3 स्टेप यतापट्टि गएको नि, 3 स्टेप एउटा हेर्नु त 45 45को 3 स्टेप गएको छ, सम्झिनुहोस् होइन, 40 40को 3 स्टेप गएको छ।
एउटा दुईटा तिनवटा भयो। त्यसै गरी हेर्दा अब फेरि वेस्टबाट सोध्यो, वेस्टबाट पनि 3 स्टेप क्लकवाइजमा जानु पऱ्यो क्या। 3 स्टेप भनेको यतापट्टि होला फेरि होइन, एक स्टेप यो, दुई स्टेप र 3 स्टेप कहाँ पुग्यो त? यहीँ पुग्यो, एनईमै पुगेछ नि। ल या तपाईँ सिम्पली 135 क्लकवाइज गरे नि हुन्छ। कुन उसमा अप्सन ए सन्तोषजी होइन नि, अप्सन ए एनई नै हुन्छ नि। ए साउथ वेस्टबाट क्या, वेस्टबाट लजिकै हेर्नु त के छ भन्दा कसरी चेन्ज भएको छ भन्दा यसरी हेर्नु त, यता साउथबाट यतापट्टि गएको भने के यसरी यतापट्टि यसरी आउनु क्लकवाइज होइन, यो ठाउँबाट यतापट्टि आएको छ नि यसरी क्लकवाइज हो कि होइन, यसरी क्लकवाइज गएको छ। अनि माथिको पनि त यताबाट यो के अरे यो वेस्टबाट पनि, यो वेस्टबाट पनि क्लकवाइज जानु पऱ्यो क्या। ल ल प्रश्न नम्बर 5 मा हेर्नुहोस् त। सर भोलि क्लास हुन्छ कि नै, माइत जाने भनेको भन्नुहुन्छ साधारणले। माइत गए पनि पढ्न मिलिहाल्छ नि होइन, क्लास हुन्छ मेरो। अब क्लास सन्डे मन्डे ट्युसडेसम्म मेरै क्लास हुन्छ अब। ल बुक कुन राम्रो हुन्छ भन्नुहुन्छ। दसैँपछि त मेरो बुक पनि आउँछ होला, तर टाइम लाग्छ होला होइन। किन्नुहुन्छ भने बोधी सरको किन्नुहोस्, कुबेर सरको, कैलाश सरको, जसको किने पनि हुन्छ है। तिजको लागि बिदा गर्नु पर्यो भन्नुहुन्छ। खै अब के, तिज त लाग्यो होला नि होइन, तिज त लागिसक्यो त। गाउँघरतिर त पहिल्यैदेखि लाग्थ्यो। अब हामी सानो हुँदाखेरि पहिला त बच्चा हुँदाखेरि यति हिँड्न हेर्न गइन्थ्यो त रातभरि, एक हप्ता 2 महिना अगाडिदेखि, एक के अरे 2 हप्ता अगाडिदेखि तिज सुरु हुन्थ्यो गाउँघरमा त। गाउँघरतिर रमाइलो त रमाइलो हुन्छ तिजको बेला पनि। ल प्रश्न नम्बर 5 को कमेन्ट गर्नुहोस् त। सेकेन्ड पेपरको त कसको किन्ने भन्नुहुन्छ अहिले हाम्रो के अरे कमल भूषाल कि के सर रे तपाईँको सेकेन्ड पेपर भूषाल सरकै छ त। कि दर खुवाउनु कि बिदा दिनु भन्नुहुन्छ। तपाईँको घर कता भन्नुहुन्छ कैलाली। बिदा हुन्छ तपाईँहरूको तिजको बेला बिदा हुन्छ होला। ल ल के आयो? नर्थ साउथ नर्थ साउथ सबै आयो त। I am from Baitadi, एकदम राम्रो। ल हेर्नु त, एक दिन साँझ भनेछ है फेरि, एक दिन साँझ सूर्यास्तभन्दा पहिले, साँझ भन्ने बित्तिकै अब सूर्य कतातिर हुन्छ तपाईँले थाहा पाउनु पर्यो है। एक दिन साँझ सूर्यास्तभन्दा पहिले रेखा र हेमा एक अर्काको आम्ने सामने, जस्तो रेखा र यो रेखा हो भने कि यतातिर हेमा होला यसरी होइन, हेमा यसरी। यहाँ कन्डिसन के होला भन्दा आम्ने सामने हुने गरी। अर्को के होला माथिपट्टि यसरी हेमा होला छ भने यतातिर रेखा होला यसरी होइन। दुई मध्ये एउटा कन्डिसन लागू हुनेवाला छ। अब आम्ने सामने हुने गरी कुराकानी गर्दै थिए। त्यस समय हेमाको छाया हेमाको ठिक दायाँतर्फ, के छ भन्दा हेमाको छाया कता त हेमाको ठिक दायाँतर्फ थियो भने रेखा कुन दिशातर्फ मुख हुने गरी बसेकी थिइन्। अब तपाईँले एउटा कुरा के थाहा हुनु पर्यो भन्दा साँझ सूर्य कता हुन्छ या छाया कतातिर हुन्छ भन्ने थाहा पायो भने तपाईँले गर्न सक्नुहुन्छ, होइन भने त के हो के हो होइन। अब साँझको बेला सूर्य कतापट्टि हुन्छ भन्दा पश्चिमपट्टि होला, छाया भने कतापट्टि होला त पूर्वपट्टि होला भनेको अर्थ। ल यसरी मैले के गरेँ भन्दा ल छाया पूर्व हुन त प्रश्नले के भनेछ भने त त्यस समय हेमाको छाया हेमाको ठिक दायाँतर्फ, यतापट्टि छाया आउनलाई त हेमाको दायाँतर्फ आउनलाई त यहाँ हेमा होला होइन, अनि बल्ल हेमाको दायाँतर्फ छाया होला, अनि माथिपट्टिबाट तलतिर फर्केको होला रेखा होला यता, अनि बल्ल छाया होला नि यतातिर स्याडो होला होइन। अब प्रश्नले के सोध्यो, रेखा कुन दिशातर्फ मुख हुने गरी बसेको थिइन्? रेखा त आम्ने सामने माथि माथि हेमा माथिपट्टि फर्कियो भने रेखा त तलतिर फर्किएको होला, भनेको तलतिर भनेको दक्षिण भयो। ठिक छ। ल नबुझ्ने कोही छ एकचोटि प्रश्न भन्नुहोस् त। बुझिनँ, एकदम राम्रो, ल कमेन्ट गर्नुहोस् त। बुझिनँ बुझिनँ। ल ल यस्तो छ हेर्नुहोस् त, सबैभन्दा पहिले तपाईँले के थाहा पाउनु पर्यो, सूर्यास्तको बेला छाया कतापट्टि हुन्छ भनेको सूर्यास्तको बेला सूर्य पश्चिमतिर हुन्छ यसरी, त्यसको छाया पर्ने भनेको कता पूर्वपट्टि छाया पर्छ होइन, त्यो कुरा थाहा बुझ्नुभयो। अनि अर्को कन्डिसन के दियो भन्दा कि यसरी हेर्नु त, रेखा यसरी माथिपट्टि हुन्छ होला, यसरी माथिपट्टि तलतिर फर्केको होला, हेमा यसरी माथिपट्टि फर्केको होला, एउटा कन्डिसन यो। अर्को भनेको एक नम्बर यो, दुई नम्बर भनेको के हो त भन्दा यसरी हेमा एउटा यो होला, अर्को भनेको ल रेखा यो भयो। ल यो भन्दा मैले एक नम्बर दुई नम्बर कन्डिसन चेक गरेँ भने हेमाको छाया हेमाको ठिक दायाँतर्फ, अब हेमाको छाया दायाँतर्फ हुनलाई यतापट्टि हेर्नुहोस् त, यो हेमाको त दायाँतर्फ भने यतापट्टि हो त, कन्डिसन मिल्यो, म्याच भएन नि। ए नम्बर टू नम्बरमा त यो त हेमा माथिपट्टिबाट तलतिर हुँदा त हेमाको छाया हेमाको ठिक दायाँतर्फ भयो त, हेमाकै दायाँतर्फ भएको छैन नि, त्यो त रेखाको दायाँपट्टि छ छाया, त्यही भएर यो कन्डिसन भएन। अब के हो त कन्डिसन भनेको एउटा यो रेखा हो, एउटा यो हेमावाला 1 नम्बरवाला हो। अब हेर्दा प्रश्नले के भने हेमाको छाया हेमाको ठिक दायाँतर्फ, यसरी हेमा माथिपट्टि छ भने बेलुकाको बेला सूर्य पश्चिमतिर हुन्छ, छाया भनेको पूर्वतिर हुन्छ, छाया भनेको यतापट्टि पर्छ, यो भनेको हेमाको ठिक दायाँतर्फ हो, यो हेमा भने हेमाको ठिक दायाँतर्फ भयो भने के भयो त? अब रेखा कुनतर्फ फर्केको छ नि त, रेखा त माथिबाट तलतिर फर्केको यसरी भनेको दक्षिणतर्फ भयो है। ल बुझ्यो, एकदम राम्रो। ल ल इस्ट वेस्टपट्टि फर्केको नि हुन्छ, हुनसक्छ नि भनेको छ सुदीक्षाजी। अब यहाँ त्यही भएर त यही कन्डिसन दिएको, तपाईँहरूले यस्तै प्रश्न सोध्नुहुन्छ भनेर यहाँ प्रश्नले भनिदिएको छ साँझ सूर्यास्तभन्दा पहिले भनेको छ। सूर्यास्तको बेला जतातिर जे भए पनि छाया भनेको कता हुन्छ, पूर्वैपट्टि हुन्छ। ल ल यदि बिहान भएको भए के हुन्थ्यो भन्नुहुन्छ। ल भने यहाँ प्रश्न नम्बर 6 छ, ल तपाईँहरू गर्नु होला घरमा। ल प्रश्न नम्बर 6। ल 6 नम्बरको भयो है, घरमा गर्नु होला। ल यो 7 नम्बरको पनि स्क्रिनसट गर्नुहोस्। ल बुकको मसँग बुक त दुइटै छ, म पठाइदिउँला। अहिले यो तपाईँहरूलाई पठाउँछु यो क्लासमा, यो 8 नम्बरसम्म ल घरमा ट्राई गर्नु होला। म पिडिएफ पठाएको छैन है, म भोलि पठाइदिन्छु। ओल्ड क्वेसन पुरानो क्वेसनहरू राख्न बाँकी छ क्या, नयाँ नयाँ अहिले नयाँ खालको हुन्छ, म पिडिएफ हालिदिन्छु आज, होइन भोलि हालिदिन्छु है। प्रश्न खोज्न बाँकी छ अलिकति पुरानो खालको, यो अहिले भर्खर भर्खर लेटेस्ट प्रश्नहरू एकचोटि है। ल ल तपाईँहरूमध्ये है कसैलाई म्याथ एकदम गाह्रो लाग्छ, म्याथको क्लास जोइन गर्न इच्छा छ भने क्लास स्टार्ट भइरहेको छ है, बिहान 6:15 देखि 7:15 एएमसँग छ। सक्नुहोस् है, यो रेकर्डिङ चाहिँ अफ गरिहालौँ, फेरि धेरै लामो हुन्छ है।